नमस्कार सबैजनालाई, मेरो च्यानल नेपाल अनलाइन सेयर मार्केटमा तपाईलाई स्वागत छ। यदि तपाई लगानीकर्ता हुनुहुन्छ भने तपाई अवश्य मेरो सेयर चलाइराख्नु भयो होला। अब मेरो सेयरमा एउटा नयाँ अपडेट आएको छ, त्यसको बारेमा म जानकारी दिन्छु। पहिला हामी मेरो सेयर एक्सपायर हुँदाखेरि रिन्यू गर्नलाई डिफ्रेन्ट वेले रिन्यू गर्नु पर्थ्यो, यताउता पेमेन्ट र धेरै गाह्रो पनि हुने गर्थ्यो। त्यसलाई कन्सिडर गरेर अहिले चाहिँ मेरो सेयरले आफ्नै वेबसाइटमा, आफ्नै मेरो सेयरको एप्लिकेसनमा तपाईले अब रिन्यू गर्ने एउटा मेन्यु भेट्न सक्नुहुन्छ, जहाँबाट तपाईले अब तुरुन्तै रिन्यू र तुरुन्तै र सजिलै रिन्यू गर्न सक्नुहुन्छ आफ्नो मेरो सेयर एकाउन्ट। थोरै टाइममा अब रिन्यू गर्न सक्नुहुन्छ आफ्नो मेरो सेयरको एकाउन्ट। अब म आज तपाईलाई देखाउँछु मेरो सेयरबाट कसरी तपाईले रिन्यू गर्न सक्नुहुन्छ। यो भर्खर आएको अपडेट हो, तपाईले हेर्न सक्नुहुन्छ कसरी रिन्यू र डेट पनि कहिले एक्सपायर हुँदैछ चेक गर्न सक्नुहुन्छ र त्यही ठाउँबाट रिन्यू पनि गर्न सक्नुहुन्छ। म तपाईलाई आफ्नो मोबाइलको स्क्रिनतर्फ लान्छु, म मोबाइलमा रिन्यू गरेर देखाउँछु तपाईलाई। मोबाइलमा आफ्नो मेरो सेयर लगइन गरेर त्यहाँबाट। त्यस्तै मेरो channel Nepal online share market subscribe गर्नुहोस् र बेल आइकन पनि क्लिक गर्नुहोस् आगामी दिनमा यस्तै सेयर मार्केटका भिडियोहरू हेर्नको लागि। ल अब मोबाइलको स्क्रिनतर्फ जाउँ।
अहिले म मेरो मोबाइलको स्क्रिनमा छु। अब यहाँबाट मैले आफ्नो मेरो सेयर लगइन गरेर त्यो भित्रबाट कसरी तपाईले आफ्नो मेरो सेयरको एकाउन्ट रिन्यू गर्न सक्नुहुन्छ त्यो चाहिँ मैले देखाउँछु। तपाईले यो ल्यापटपबाट पनि गर्न सक्नुहुन्छ, मोबाइलबाट पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ मोबाइलबाट देखाउन गइरहेको छु। तपाईँ कुनै पनि एउटा ब्राउजरमा जानुहोस्, चाहे त्यो क्रोम ब्राउजर होस् या युसी ब्राउजर। मैले सल्लाह दिन्छु तपाईँ क्रोम ब्राउजरबाट खोल्ने गर्नुहोस्। क्रोम ब्राउजर चाहिँ अलिकति सेक्योर छ, सेफ छ। जहिले पनि कुनै एकाउन्टहरू लगइन गर्दाखेरि तपाईँ क्रोम ब्राउजरबाट लगइन गर्न सक्नुहुन्छ। यो एप्लिकेसन चाहिँ अलिकति सेफ छ गुगलको एप्लिकेसन भएको कारणले। त्यसैले म अब तपाईँहरूलाई देखाउँछु, मेरो स्क्रिनमा हेर्न सक्नुहुन्छ। यहाँ मैले हेर्न सक्नुहुन्छ तपाईँ यो ठाउँमा मैले मेरो सेयरको सेभ गरेको रहेछु। एड बुक मार्कमा गएर मैले यो सेभ गरेको छु। यो क्रोम ब्राउजरभित्रैको हो, तर यो मैले सेभ गरेर यहाँ बाहिर देखेको छ। यसको लोगो पनि देखेको छ मेरो सेयर। यहाँ मैले सिम्पली क्लिक गर्छु। क्लिक गरेपछि मेरो यो मेरो सेयरको लगइन बक्स चाहिँ खुल्यो। एकछिन रोक्नुहोस्, लोड लिन यो टाइम लागिरहेको छ। हजुर, अब यो लगइन बक्स खुल्यो। लगइन बक्समा सिम्पली तपाईँको डिपी सिलेक्ट गर्नुहोस्, कुन क्यापिटलबाट तपाईँले आफ्नो मेरो सेयर लिनुभएको छ। मैले आफ्नो डिपी सिलेक्ट गरेर लगइन गरेँ। अब लगइन गरिसकेपछि यो ड्यासबोर्ड खोलिसक्यो। ड्यासबोर्ड खोलिसकेपछि यो मेनुतिर तपाईँले जानु पर्दैन, यो छोडिदिनुहोस्। मेनुतिर तपाईँ जानु पर्दैन। यता तपाईँ हेर्नुहोस्, यता राइट साइडमा हेर्नुहोस्, राइट साइडमा यो ठाउँमा हेर्नुहोस्, माथि एउटा मान्छेको आइकन जस्तो देखाइरहेको छ। यो मान्छेको आइकनमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। यहाँ तपाईँ क्लिक गर्नुहोस् मान्छेको आइकनमा, अनि यसरी खुल्छ। यसरी खोलिसकेपछि तपाईँको यहाँ नाम हुन्छ, नामको तल चाहिँ मेरो सेयर प्रोफाइल र यहाँ तल लगआउट दिएको हुन्छ। अब चाहिँ मेरो सेयरको प्रोफाइल खोल्नु पर्यो। तपाईँ यो मेरो सेयरको प्रोफाइलमाथि आइकन राखेर क्लिक गर्नुहोस्। अब क्लिक गरिसकेपछि तपाईँको यस्तो खुल्छ, तपाईँको आफ्नो पर्सनल इन्फर्मेसनहरू दिएको हुन्छ र यहाँ माथि चेन्ज पासवर्ड पनि लेखेको छ, तपाईँ हेर्न सक्नुहुन्छ चेन्ज पासवर्ड। यहाँबाट तपाईँलाई पासवर्ड अलरेडी थाहा छ, लगइन गरिसक्नु भएको छ भने त्यहाँबाट तपाईँ पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। यदि पासवर्ड बिर्सिनु भएको छ भने तपाईँ मेरो सेयरलाई नै कन्ट्याक्ट गर्नुपर्छ, यसरी तपाईँले गर्नुपर्छ। अनि यहाँ आफ्नो एक्टिभिटी लग हेर्न सक्नुहुन्छ र यो तपाईँको पर्सनल डिटेलहरू भयो। तपाईँले जति यो मेरो सेयर ओपन गर्दाखेरि जुन जुन कुराहरू हाल्नु भएको थियो, तपाईँको नाम, demat account number, email address र फोन नम्बर, एड्रेस, यो सबै भयो। अब तपाईँ अलिकति तल जानुपर्ने भयो। तल चाहिँ अहिले यो नयाँ आएको छ। तल गइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ एकाउन्टको इन्फर्मेसन। यो मेरो share account will be expired on 2020 10th 16 भनेपछि 10 अक्टोबरको महिना 16 तारिकमा मेरो चाहिँ एकाउन्ट चाहिँ एक्सपायर हुन्छ। So renew your Mero share account via online payment. यो भनेको एकदमै नयाँ सिस्टम हो, आज अथवा हिजो मात्र आएको छ, आजै आएको जस्तो छ यो। अझै धेरैजनालाई यसको बारेमा जानकारी छैन। पहिला ई सेवाबाट तपाईँ रिन्यू गर्नुपर्ने हुन्थ्यो भने अहिले यहीँबाट पनि तपाईँ रिन्यू गर्दा ई सेवामा त डाइरेक्ट हुन्छ, तर यहीँबाट तपाईँले गर्न सक्नुहुन्छ, त्यस्तो धेरै भौतारिनु पर्दैन। अब चाहिँ तपाईँ के गर्नुपर्ने, अब यहाँ मेरो त अलरेडी अझै पनि 2 महिना 3 महिना टाइम छ एक्सपायर हुन, फेरि पनि अहिले नै म पेमेन्ट गरिदिन्छु, त्यो मेरो अर्को सालको लागि रिन्यू हुन्छ। अहिले नै म तपाईँहरूलाई पेमेन्ट गरेर देखाउँछु। अब सिम्पली तपाईँले यहाँ क्लिक गर्नुहोस्, रिन्यू एकाउन्ट यहाँ हेर्न सक्नुहुन्छ तपाईँ। रिन्यू एकाउन्टमा यहाँ हेर्नुहोस्, यहाँ रिन्यू एकाउन्टमा तपाईँ क्लिक गर्नुहोस्। अब ई सेवाको आइकन आउँछ। ई सेवाबाट नै तपाईँले रिन्यू गर्नुपर्ने अवस्था छ। यसमा अब ई सेवामा क्लिक गरेपछि ई सेवाको एप्लिकेसनतिर रिडाइरेक्ट गर्छ तपाईँलाई। पहिला यो तपाईँले योबाट पेमेन्ट गर्नुभन्दा पहिला एउटा कुरा जानकारी राख्नुहोस्, तपाईँको ई सेवाको एकाउन्ट हुनु पर्यो र तपाईँको मोबाइलमा ई सेवा एप्लिकेसन हुनु पर्यो, ई सेवा एप्लिकेसन हुनु पर्यो र त्यसमा ब्यालेन्स पनि लोड हुनु पर्यो। त्यति भइसकेपछि अथवा तपाईँको एप्लिकेसन नभए नि वेबसाइटतिर पनि गएर हुन्छ। सो अब म ई सेवामा क्लिक गर्छु। ई सेवामा क्लिक गर्नेपछि यस्तो खुल्यो, हेर्नुहोस्। अब मेरो सेयरबाट यो पेमेन्ट हुँदैछ। अब 1 इयरको लागि गर्न चाहनुहुन्छ कि 2 इयर्सको लागि, 3 इयर्सको लागि, त्यो तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ यहाँबाट। यहाँ क्लिक गरेपछि, यो ठाउँमा क्लिक गरेपछि तपाईँको आउँछ, हेर्नुहोस्, 1 years, 2 years, 3 years, 4 years, 5 इयर्ससम्मको क्लिक गर्न तपाईँले रिन्यू गर्न पाउनुहुन्छ। 5 इयर्सको लागिसम्म पेमेन्ट गर्न पाउनुहुन्छ। यहाँ एक वर्षको चाहिँ 50 रुपियाँ रहेको छ। यहाँ तल तपाईँले हेर्न सक्नुहुन्छ 50 रुपियाँ रहेको छ एक वर्षको लागि। मैले एक वर्षको लागि मात्र रिन्यू गर्छु। अब यो तल गएर सिम्पली तपाईँले प्रोसिड गरिदिनुहोस्। प्रोसिडमा क्लिक गरेपछि अब ई सेवातिर यो जान लाग्यो। अब एमाउन्ट हेर्नुहोस्, यहाँ 50 रुपियाँ एमाउन्ट रहेको छ। Delivery charge, service charge, tax charge केही पनि लागेको छैन। अब तल यहाँ जानुहोस्। तल अब तपाईँले ई सेवाको आइडी चाहिँ लगइन गर्नु पर्यो। त्यसको लागि तपाईँले ई सेवाको लगइन आइडी र पासवर्ड हाल्नु पर्यो। मैले चाहिँ हाल्छु आफ्नो, एकछिन म आफ्नो ई सेवाको आइडी हाल्दैछु र अब पासवर्ड पनि मैले हाल्छु। यति भइसकेपछि तपाईँको ई सेवाको पासवर्ड र ई सेवा आइडी भइसकेपछि तपाईँ लगइनमा क्लिक गर्नुहोस्। लगइनमा क्लिक गरिसकेपछि तपाईँको आफ्नो एकाउन्टको इन्फर्मेसनहरू आउँछ। सबै इन्फर्मेसन आइसकेपछि अब कन्टिन्यू पेमेन्ट भन्छ। कन्टिन्यू पेमेन्ट भनिसकेपछि तपाईँले इमेलको यहाँ बक्स हेर्नुहुन्छ, खाली छ। अब यसमा तपाईँले आफ्नो इमेलहरू हाल्नुपर्ने हुन्छ। इमेल के हो तपाईँको, त्यो इमेल चाहिँ हाल्नुहोस् यहाँ। तपाईँ जुन इमेल तपाईँले ई सेवा एकाउन्ट खोल्दाखेरि जुन इमेल हाल्नु भएको छ त्यही इमेल हाल्नुहोस्। म हाल्छु एकछिन। अब यो इमेल चाहिँ हालिसकेपछि तपाईँले कन्टिन्यू पेमेन्टमा क्लिक गर्नुहोस्। कन्टिन्यू पेमेन्टमा क्लिक गर्नुहोस्। Please enter token send to your phone. अब तपाईँको फोनमा एउटा मेसेज आयो होला, त्यो चाहिँ टोकन चाहिँ हाल्नुपर्छ। यसमा टोकनको ठाउँमा इन्टर गर्नुपर्छ। मैले चाहिँ टोकन चाहिँ इन्टर गर्छु एकछिन। एकदमै करेक्ट टोकन एन्टर गर्नु है। क्यापिटल लेटर छ भने क्यापिटल छ गर्नु, स्मल छ भने स्मल गर्नुहोस्, उल्टो पाल्टो चाहिँ नगर्नुहोस्। अनि अब यति भइसकेपछि तपाईँको आफ्नो नाम, ई सेवाको ID, contact number, address, email address सबै भइसक्यो। टोकन पनि हालिसक्यो। अब चाहिँ कन्फर्म गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ पेमेन्ट सक्सेसफुल भयो। तपाईँको डिम्याट नम्बर देखाइरहेछ, तपाईँको नाम देखाइरहेछ, टोटल एमाउन्ट 50 रुपियाँ मेरो सेयर रिन्युअलको लागि र रिफरेन्स आइडी पनि देखाइरहेको छ सबै। अनि रिन्यू डेट आजको दिनमा अनि एक्सपायरी डेट यो रहेको छ, सबै देखाइसक्यो र पेमेन्ट सक्सेसफुल भइसक्यो। Please verify your detail. यो सबै तपाईँको डिटेल अब एकचोटि हेरेर भेरिफाई गर्नु भइसक्यो। अब यहाँदेखि तपाईँको मेरो सेयर अब एक दिन अथवा 2 दिनमा रिन्यू हुन्छ। आजै रिन्यू हुन पनि सक्छ, भोलिसम्म भयो भने जहिले यो पेमेन्ट पाउँछन् र त्यो कन्फर्म गरेर तपाईँको रिन्यू गरिदिन्छन्। एक दिनमा अथवा 2 दिनमा अब रिन्यू हुन्छ। यसरी तपाईँ अब सजिलै आफ्नो मेरो सेयरको एकाउन्ट रिन्यू गर्न सक्नुहुन्छ ई सेवाबाट। तर रिन्यू गर्न स्टार्ट गर्नुभन्दा पहिला तपाईँले ई सेवाको एकाउन्ट चाहिँ बनाउन नबिर्सिनु होला। तपाईँ जस्ट कुनै पनि मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर एकदमै सजिलै एप्लिकेसन ई सेवा एकाउन्ट बनाउन सक्नुहुन्छ र त्यसमा ब्यालेन्स लोड गर्नको लागि तपाईँ कुनै पसलमा गएर ई सेवाको ब्यालेन्स धेरैले लोड गरिदिन्छ, त्यसै पनि लोड गर्न सक्नुहुन्छ। अथवा तपाईँसँग अनलाइन मोबाइल ब्याङ्किङ छ भने त्यहाँबाट पनि आफ्नो अलिकति ब्यालेन्स त्यसमा लोड गर्न सक्नुहुन्छ र यसरी तपाईँले सजिलै पेमेन्ट गर्न सक्नुहुन्छ।
आजलाई यति। मेरो channel Nepal online share market subscribe गर्न नबिर्सिनुहोस् र बेल आइकन पनि क्लिक गर्नुहोस् आगामी दिनमा यस्तै सेयर मार्केटका भिडियोहरू हेर्नको लागि। र अरू पनि कुनै टपिकमा तपाईँलाई भिडियो चाहिन्छ भने मैले तल डिस्क्रिप्सनमा आफ्नो फेसबुकको लिङ्क, ग्रुपको लिङ्क र फेसबुक पेजको पनि लिङ्क राखिदिएको छु, कुनैमा पनि कन्ट्याक्ट गरेर तपाईँले भन्न सक्नुहुन्छ। हस् त, धन्यवाद।